फेरि पनि नमस्कार सम्पूर्ण साथी मित्रहरूलाई। म आज पनि फेरि तपाईहरुलाई यो जुन भाग 2 भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु र तपाईहरुलाई देखाउँदै छु। र जुन यो पोखराबाट चाहिँ म जुन यो स्याङ्जा जिल्लाको चाहिँ वालिङ हुँदै जगत भंञ्ज्याङ जाने क्रममा तपाईहरुलाई यो बाटोको दृश्यहरू देखाइरहेको छु। र तपाईहरु सायद कोही साथीहरू स्याङ्जा जानुभएको छैन होला र स्याङ्जाको बाटो घाटोहरू पनि थाहा छैन होला, उहाँहरूलाई केही रमाइलो हुनेछ यो भनेर मैले तपाईहरुलाई यो जुन यो केही बाटोको दृश्यहरू देखाइरहेको छु। जुन अहिले भने म जुन यो स्याङ्जाको चाहिँ फेदी खोलाबाट चाहिँ सुरु गर्दैछु तपाईहरुलाई देखाउन र तपाईहरुलाई एउटा जानकारी गराउँ। पोखरा र स्याङ्जाको जुन यो सिमाना जुन यो कुबिन्डे हो, कुबिन्डेमा आइसकेपछि, कुबिन्डे कटेर आइसकेपछि तल सबभन्दा पहिला पार्से भाटी भन्ने आउँछ। जुन यो पार्से भाटीबाट चाहिँ अलि तल आएपछि जुन यो सर्केटारी भन्ने ठाउँ आउँछ र सर्केटारी क्रस भइसकेपछि अलि तल बल्ल फेदी खोला आउँछ। फेदी खोला आइसकेपछि अलि यता आइसकेपछि जुन यो खर्केटारी भन्ने ठाउँ आउँछ फेरि है। खर्केटारी म अहिले तपाईँहरूलाई जानकारी गराउनेछु। अरू ठाउँ त कटेर आइसक्यो हामी, अब तपाईँहरूलाई खर्केटारी देखाउने बाँकी छ। र खर्केटारी कटेपछि त्यो बिचको नाउँ मलाई अलि याद भएन र त्यसपछि चाहिँ स्याङ्जाको चाहिँ नागडाँडाको चाहिँ भालु पहाड आउँछ है। म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। र सरस्वती जुन यो गाडीमा हिँड्दाखेरि देखेको दृश्य मात्रै म तपाईँहरूलाई देखाउँदैछु आज र उभिएर सबै ठाउँको चाहिँ दृश्य म तपाईँहरूलाई देखाउन सकिनँ आज र अर्को फेर म तपाईँहरूलाई सबै कुराहरू देखाउनेछु जुन स्याङ्जाको चाहिँ एकदमै चर्चित ठाउँ भालु पहाड। अब भने यो ठाउँ रहेको छ खर्केटारी। हामी चाहिँ खर्केटारी बजार प्रवेश भएका छौँ र यही हो खर्केटारी। अब फेरि हामी खर्केटारी बजारलाई पनि क्रस गर्दै अगाडि बढ्दैछौँ स्याङ्जातर्फ।
र आदरणीय साथी मित्रहरू, अब भने स्याङ्जा जिल्लाको चाहिँ चर्चित ठाउँ भालु पहाड, एकदमै नाम चलेको ठाउँ यो भालु पहाड आइपुगेको छ। हामी जुन यो बाटोमा चाहिँ सिधा हेर्दाखेरि चाहिँ हामीले भिड देखेको छैनौँ। बाटोमा रोकेर साइडमा रोकेर तल हेर्दाखेरि एकदमै भिड छ, माथितिर एकदमै भिड छ। यो ठाउँ एकदमै डेन्जरस, एकदमै खतरा ठाउँ छ। जुन यो भूकम्पको बेलामा पनि यो ठाउँमा चाहिँ ठुलो क्षति भयो। जुन ढुङ्गाहरू गुल्टिएर ढुङ्गाहरू आएर गाडीहरूलाई थिच्यो, मोटरसाइकललाई थिच्यो है। त्यतिखेर यो एकदमै खतरा ठाउँ छ यो। र यही हो भालु पहाड है। अहिले हामी भालु पहाडमा हिँड्दैछौँ र केही उतापट्टि गइसकेपछि एउटा भालु पहाडको चाहिँ मेन ठाउँ छ, जुन ठाउँमा चाहिँ टिकटक बनाउने ठाउँहरू, फोटोहरू खिच्ने, भ्लग बनाउने ठाउँहरू छ। म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। तपाईँहरूले भिडियोलाई पटक्कै स्किप गरेर नहेर्नु होला, किनभने जुन कोही कोही ठाउँमा एकदमै रमाइलो ठाउँहरू छ, जुन ठाउँहरू छुट्न सक्छ। अब तपाईँहरूले देख्न सक्नुहुनेछ जुन यो अगाडिपट्टि अब एकैछिनमा आइपुग्छ जुन ठाउँ, जुन टिकटक बनाउने डाँडा, त्यहाँ चाहिँ जुन यो रेलिङले, फलामको रेलिङले घेरेको छ, जुन मान्छेहरू खस्न सक्छ भनेर। जुन यो अगाडिपट्टि देख्नुभएको छ सिधा अगाडि जुन सेतो भाग देखेको छ, जुन सेतो भागको चाहिँ अलिकति माथि एउटा यस्तो ठाउँ बनाएको छ कि त्यहाँ गएर मान्छेहरूले चाहिँ यताउता हेर्न सकोस्, जुन ठाउँ भ्यू पोइन्ट नै हो। र त्योबाट हेर्दाखेरि, त्यस ठाउँबाट हेर्दाखेरि भालु पहाडको दृश्य एकदमै राम्रोसँग देखिन्छ। जुन अगाडिपट्टिको चाहिँ जुन यो झन्डा जस्तो गाडेको छ जुन ठाउँमा, त्यो माथि यही हो मेन भालु पहाडको चाहिँ ठाउँ। यो ठाउँमा चाहिँ धेरै चटपटेहरू बिक्री हुन्छ र केही काँक्राहरू यताउति सबै सिजन अनुसारको चाहिँ फलफुलहरू पनि बेच्नुहुन्छ जुन यो ठाउँको बासिन्दाहरूले। हामी अहिले भने भालु पहाड क्रस गर्दै स्याङ्जाको चाहिँ नागडाँडातर्फ लाग्दैछौँ। अब केही छिनमा जुन साइडमा छेउछाउ तपाईँहरूले देख्नुभएको छ चिया दोकानहरू, खाजा दोकानहरू। अब एकैछिनपछि एकदमै धेरै लगभग ठुलै छ त्यो ठाउँ, जुन यो स्याङ्जा नागडाँडा पुग्नुभन्दा पहिला जुन खोल्सामा रेस्टुरेन्टहरू, होटेलहरू, भात खाना पाउने, खाजा खाना पाउने ठाउँहरू म तपाईँहरूलाई एकैछिनमा देखाउनेछु। मैले भनेको जुन यो होटेलहरू अब आइपुगेको छ, जुन दाहिने साइडतिर हेर्नु होला, जुन ठाउँमा उभिएर हेऱ्यो भने एकदमै ठुलो छ यो ठाउँ। होटेल, रेस्टुरेन्टहरू, जुन यो गाडीको टायरहरू, जुन ग्यारेजहरू छ। अब भने यो जुन यो घुम्ती कटेपछि हामी एकैछिनमा फेरि स्याङ्जाको चाहिँ नागडाँडाको चाहिँ 0 किलोमिटर पुग्छौँ, जुन ठाउँलाई भनिन्छ जिरो। र स्याङ्जाको चाहिँ नागडाँडा चाहिँ अलिकति उतापट्टि डाँडामा पर्छ है, डाँडामा। त्यो डाँडा चाहिँ पहिला जुन यो पर्वततिरको र जुन यो बागलुङ कुस्मातिरको चाहिँ मानिसहरू आउँथे बेसा बोक्न, र इन्डियाबाट आउने ठाउँ पनि आएर झर्ने ठाउँ त्यहीँ खाना खाएर त्यो ठाउँबाट चाहिँ खच्चडमा चाहिँ सामानहरू बोकेर लाने गर्नुहुन्थ्यो मैले थाहा पाउँदा पनि। र थकालीको चाहिँ होटेलहरू थियो एकदमै धेरै, बेसरी बोलाउनुहुन्थ्यो खाना खान। जुन यो ठाउँ एकदमै जक्सन थियो पहिला, एकदमै ठुलो दोकान मतलब बजार थियो, अहिले भने एकदमै जिरो भएको छ त्यहाँ। जुन स्याङ्जाको चाहिँ नागडाँडा म तपाईँलाई देखाउनेछु त्यो ठाउँ। जुन स्याङ्जाको चाहिँ नागडाँडा पुग्नुभन्दा पहिला सबभन्दा पहिला 0 किलोमिटर भन्ने आउँछ, जिरो आउँछ।
जुन जिरोबाट चाहिँ जुन यो कार्किनेटातिर जाने बाटो हो, यो जुन पर्वत जाने बाटो हो। बागलुङ कुस्मा पुग्छ, यहाँबाट बागलुङ कुस्मा पनि पुग्छ जुन ठाउँबाट। यो ठाउँ हो स्याङ्जा नागडाँडाको चाहिँ जिरो। यो ठाउँमा चाहिँ श्रवण कुमारले चाहिँ आफ्नो बाबा आमालाई बोकिरहेको एउटा मूर्ति पनि छ, देख्नुभएको छ अगाडिपट्टि। अब जुन गाडी आइरहेको ठाउँबाट चाहिँ हामी दाहिने साइड लाग्यौँ भने हामी चाहिँ जुन यो पर्वत पुग्छौँ। र अब भने स्याङ्जाको चाहिँ नागडाँडाको मेन बजार आउँदैछ, जुन बजार एकदमै जिरो छ अहिले, जुन ठाउँमा अहिले मान्छेहरू त्यहाँ व्यवहार हुँदैन। जुन थकालीहरूको होटेल पहिला मैले अघि भनिसकेँ, यही हो। एकदमै होटेल रेस्टुरेन्ट थियो पहिला जुन यो थकालीको। अब भने हामी स्याङ्जाको चाहिँ नागडाँडा क्रस गर्दै केही अगाडि बढ्दैछौँ र अगाडि बढ्नुभन्दा पहिला म तपाईँहरूसँग बिदा माग्दै आजको भिडियो यहीँ तपाईँलाई छाड्दै फेरि तपाईँहरूबाट अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, स्याजलो।
नमस्ते सम्पूर्ण साथीहरूमा, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
Someone to say me I can.